आज बुढाबुढी चाहिँ ड्राइभिङ अनि डुल्ने एउटा मौका पाएको छ। यहाँ हाम्रो फोक्सटनको छेउछेउमा यहाँ सिन तपाईँले देख्नुहुन्छ। अहिले गाडीबाट हामी फोक्सटनको साइड साइडबाट जाँदैछौँ। कस्तो राम्रो दिन छ आज, एकदम घाम लागेको छ। तर युकेमा घाम लागेर पनि तातो चाहिँ यो समयमा हुँदैन है, यो सिजनमा चाहिँ चिसो नै चिसो छ।
विन्टरमा हेर्नुहोस् न, रुखहरू सबै नाङ्गो नाङ्गो भइरहेछ।
रुखहरू सबै नाङ्गो भएछ, खाली भएछ। यहाँ चाहिँ विन्टर भएको कारण हेर्नुहोस् त,
अहिले विन्टर हो होइन, तर पनि आज फर्स्ट टाइम चाहिँ एकदम राम्ररी घाम लागेको छ होइन आज।
अलिकति के भने हिउँ माथि होकिन्सतिर परेको थियो, तर यहाँ फोक्सटनमा चाहिँ अलिकति के भन्ने अलिकति थोरै थोरै परेको थियो यो विक डेजमा।
पऱ्यो है, यहाँ पनि परेको भनौँ न, त्यतिको त
अनि सबैजना चाहिँ खुसी भएर हिउँ देखेर आमामामा खुसी भयो। मिसेस लिम्बू फेरि आउटिङ, बुढाबुढी आउटिङ हो,
आउटिङ होइन, अब छोरा पर बास्केटबल खेल्छु भनेर उसको साथीहरूसँग गएको छ होइन। अनि हामी चाहिँ एकछिन त्यो
आउटिङ जस्तो त भयो नि दुईजना
छोरी साथीहरू लिएर घरमा कुकिजहरू बनाउँदैछ, कुकिङ गर्दैछ।
कुकिङ गर्दैछ
अनि आज चाहिँ बुढा र बुढी चाहिँ अलिकति त्योलाई मौका छोपिएरी होइन हामी हिँडेको होइन।
हो। अलिक एक्सर्साइज, अलिकति डुल्ने हिँड्ने,
तर होइन, तर यस्तो कि अब त नानीहरू ठुलो पनि भयो नि त, अब they can cook, अनि आफैले कुक गरेर खान्छ उनीहरू। घरमा खानाकुरा मात्रै राखिदिनुपर्छ, उनीहरू जे मन पऱ्यो त्यही पकाएर खाइहाल्छ अरे।
ठिकै हो होइन, तर राम्रो हो।
त्यो चाहिँ अहिले राम्रो भएको छ एकदमै।
ल हामी चाहिँ ल तपाईँलाई देखाउँछु है कहाँ जाँदैछ हामी। यो माथि उकालो गयो भने केपल जान्छ है।
हामी यो फोक्सटनको हामी
अलिकति यहाँ वर इस्ट साइडतिर हामी आएको छ, फोक्सटनको इस्ट साइडमा।
युके घरहरू यस्तै हुन्छ है, घन्टाङ गुन्टुङ मात्रै हुन्छ, हेर्दा यस्तो हुन्छ तर भित्र चाहिँ राम्रो हुन्छ सबै कुरा। अनि युकेमा सबैभन्दा राम्रो कुरा चाहिँ धुलो चाहिँ उड्दैन नेपाल जस्तो होइन, त्यही मात्रै भिन्नता हो। किनभने यो नेपाल चाहिँ अब ओभर ड्राई हुन्छ नि त होइन, तर
हाम्रो सिजन्स भिन्दै हुन्छ। त्यहाँ चाहिँ मनसुन सिजन भयो, ड्राई सिजन भयो, यहाँ चाहिँ फेरि चारवटा सिजन छ नि त, स्प्रिङ, समर, ओटम, विन्टर। अनि अहिले हामी विन्टरमा छौँ। माथि पनि देख्नुहुन्छ
विन्टर पनि जाडै छ यस अलिकति। अहिले चाहिँ हामी चाहिँ we going to Little Switzerland भन्ने सानो जग्गा छ, त्यो क्याम्पिङ पनि।
बिचमा
त्यहाँनिर चाहिँ तपाईँहरू फोक्सटनतिर हुनुहुन्छ भने चाहिँ त्यहाँ जानुभयो भने चाहिँ एट the एन्डमा चाहिँ त्यहाँनिर चाहिँ ब्रेकफास्ट बार पनि छ। अनि
खुल्ला छ
हुँदैन, एकदम मिठो ब्रेकफास्ट पाउँछ। I don't know, मलाई थाहा छैन,
होइन, ठाउँ चाहिँ खुल्ला छ भनेको नि, विन्टर भएर चाहिँ बन्द भएको छैन।
I don't know, तिम्रो चोइस हो नि त।
season अनुसार हो कि म पुगेको छैन, अरूहरूले फोटो देखेको र मैले देखेर, मैले त्यो फोटोहरू हेरेर मलाई चाहिँ जान मन लागेको खासमा नि, म चाहिँ पुगेको छैन त्यहाँ।
अब त्यहाँदेखि I don't know, बन्द छ कि खुल्ला छ त्यो चाहिँ मलाई थाहा छैन।
सिजनको अनुसार हो। यहाँ चाहिँ नाम चाहिँ लिटल स्विजरल्यान्ड।
तर
ओ पर समुद्र देख्नुहुन्छ, वा लिटल स्विजरल्यान्ड
यहाँनिर साइन देख्नुभयो नि, लिटल स्विजरल्यान्ड होइन। तर अहिले के छ, ओपन टु the public भनेको छ, त्यस कारणले पब्लिकको लागि ओपन छ है, ओपनै छ होइन।
छ कि छैन यहाँ? अनि यहाँ मान्छेहरू चाहिँ अल इयर राउन्ड बस्छ होला यो सानो क्याराभानहरूमा,
यहाँ यो घर I don't know, यो चाहिँ त्यस्तै छ हेर्दाखेरि, तर they have like own
सानो घरहरू जस्तो।
यो पहिला यति धेरै थिएन, यो अहिले आएको छ निकै। मलाई चाहिँ मन हामी छोरा अस्ति नै हामी इमानु मण्डलीको छोरा मान्छेहरू सबैजना आएर यहाँनिर हामी बसेको थियौँ।
अलि भ्यू पोइन्ट, ब्युटी स्पट है, ब्युटी स्पट मलान आँटे जस्तै छ हो।
यहाँनिर
लुक्स अ बिट क्लोज, बन्द जस्तो देखिन्छ त।
क्लोज छ सबै, सबै क्लोज नै हो। अहिले त क्लोज हुन्छ नि, अहिले त केही पनि खोलिँदैन यहाँनिर।
अनि खुल्ला हुन्छ भन्दै थियो त आफूले।
अनि यो एरिया मात्रै खुल्ला हुन्छ क्या, बुझ्यौ? तर अरू सबै अहिले त सिजन होइन त, अहिले क्याम्पिङ जाने सिजन हो त नि।
ए त्यही त मैले त्यही चाहिँ सोचिरहेको थिएँ त, कसरी खुल्ला हुन्छ भन्छु नि म। यति नै हो।
लिटल स्विजरल्यान्ड भनेको चाहिँ यही हो होइन। यहाँनिर चाहिँ विशेष गरी क्याम्पिङहरू तपाईँहरू आउनु चाहनुहुन्छ भने क्याम्पिङहरू आउनु सक्नुहुन्छ होइन।
वा
यसो राम्रो प्लेस छ यो भनौँ न। माथि तपाईँले हेर्नुहुन्छ भने माथि डाँडा होइन, अब यो हो, यो चाहिँ ब्रेकफास्ट खानेकुराहरू यहाँ पाउँछ, तर आज चाहिँ बन्द हो होइन है। हेर्नुहोस् ल, ल लु अहिले
कस्तो मजाले सिन देखिँदो रहेछ है। अलि ब्युटी स्पट रहेछ उपर हेर्नु त सिन सबै बन्द भएछ त।
यो त्यही हो, यो त्यही भएर चाहिँ बन्द हुन्छ अहिले त, बन्द सिजन हो नि त यो त नि।
ल सिजनको
यो त बन्द हो नि त अहिले त। एकदमै।
ए हो, सबै चिज डाडाङ डुडुङ।
हेर्नुहोस् न कस्तो दामी छ।
It's really beautiful actually.
It's really really nice. Sea आज एकदमै कम छ है सी होइन?
Yeah, it's really beautiful.
यो चाहिँ फोक्सटनको इस्ट साइडमा।
कस्तो राम्रो,
अनि तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ गाडी पार्क गरेर यहाँ छोड्नु सक्दैन, क्लेम गरिदिन्छ होइन। यहाँनिर तपाईँहरू गाडी पार्क गरेर कतिजना मान्छेहरू चाहिँ वकिङ पनि जान्छ यहाँदेखि होइन। तपाईँहरू यहाँदेखि तल समुद्र पुग्नु सक्नुहुन्छ। बाटोहरू पनि राम्रै छ है, एकदम राम्रो छ यहाँनिर। अनि कस्तो लाग्यो इङ्ग्लिस नेपाल बुहारी तपाईँलाई?
कस्तो दामी लाग्यो हौ, यस्तो राम्रो।
दामी लाग्यो?
एकदम सुनसान ठाउँ
डाँडा वाइट क्लिफ। अनि यो चाहिँ यो हाम्रो फोक्सटनतिर चाहिँ, डोभरतिर चाहिँ यो चाहिँ वाइट क्लिफ भनेपछि चाहिँ एकदमै फेमस हो।
हो, एकदम फेमस छ नि यो डोभरको White Cliffs of Dover. Yeah,
यो मान्छेहरू कहाँ कहाँदेखि आउनु पर तपाईँले हेर्दाखेरि चाहिँ एकदमै सानो चुच्चो निस्केको छ भने तपाईँहरूले हुन्छ फ्रान्स त्यो यो यहाँदेखि उता फ्रान्ससम्म यसलाई चाहिँ इङ्ग्लिस च्यानल भन्छ होइन।
एकदम पर फ्रान्स छ, फ्रान्स चाहिँ ऊ पर बोर्ड देखिन्छ, ऊ पर फ्रान्स। Yeah,
अनि साँच्चै भन्दा भन्दै क्या तिमीलाई एउटा क्वेसन पो सोध्नु पऱ्यो।
it's really nice. हजुर, मलाई के सोध्नु आँट्यो हौ?
साँच्चै अब तिम्रो क्या हुन्छ नि एउटा हरेक मान्छेको हुन्छ नि अब आफ्नो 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 एनालाइज गर्ने एउटा हुन्छ नि होइन। जस्तै अब को मान्छे कस्तो, को मान्छे कस्तो भन्ने आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो भ्यू हुन्छ नि होइन।
हजुर
अनि मैले यसो आज सम्झिँदै जाँदाखेरि चाहिँ के पो हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ युकेमा नै आउनुभएको थियो। अनि तिमी पढाउने स्कुलमा पनि आएको थियो।
हजुर,
अनि तिमीले गएको केही महिना अगाडि उहाँको बारेमा अनि उहाँ चाहिँ च्यारिटन स्कुलमा चाहिँ भिजिट गरेको सानो युट्युबमा तपाईँले लगाउनु भएको थियो। अनि अब अहिले नेपालमा हामीले युट्युबबाट, फेसबुकबाट, हरेक कुराबाट हामीले अहिले इलेक्सनको बारेमा अनि हर्क साम्पाङ नै अबको आउने प्रधानमन्त्री हुनुपर्छ भन्ने कुराहरू, धेरै कुराहरू, कसैले यो हुनुपर्छ, कसैले त्यो हुनुपर्छ भन्छ होइन। अब धेरै मान्छेको धेरै कुरा होइन, तर तिम्रो सोच अनि तिम्रो विचारमा चाहिँ हर्क साम्पाङ कस्तो खालको मान्छे, कस्तो खालको हुनुहुन्छ जस्तो लाग्छ तिमीलाई?
साँच्चै भन्दाखेरि नि मैले पहिला चाहिँ उहाँको नाम सुनेको थियो, तर उहाँ कस्तो हुनुहुन्छ भनेर मलाई त होइन कल्पना मात्रै गर्न सक्थ्यो है। अनि आमाले पनि मलाई भन्थ्यो है, एक दिन चाहिँ पक्का आफू चाहिँ जानुपर्छ है नेपाल, गएर चाहिँ हर्क साम्पाङलाई भेट्नुपर्छ, त्यो श्रम के अरे श्रमदान गर्नुपर्छ, त्यतिखेर भेटिन्छ है भनेर बुहारी भनेर त्यो भोलिन्ट्री काम गर्ने भनेको होइन।
श्रमदान। श्रमदान भनेको के हो तिमीलाई थाहा छ? त्यहीँनिर गएर चाहिँ उहाँ अब जस्तै हप्ताको कति दिन काम गर्नुहुन्छ अनि शनिबार चाहिँ उहाँले चाहिँ भनौँ न श्रम एन्ड दानको काम गर्नुहुन्छ होइन। अब त्यहाँनिर देश भनौँ न
त्यो कुरा चाहिँ सुनेर चाहिँ आमाले चाहिँ मलाई भन्थ्यो, त्यहाँ गएर भेट ल बुहारी, तिमी र सुभाष जाऊ, यति राम्रो हुन्छ अनि भनेर कुरा गर्थ्यो। अनि ल ल ल आमा म जान्छु एक दिन भनेर मैले मुखबाट त्यतिकै भन्यो है। अनि ठिक्क उल्टो भयो है, उहाँ चाहिँ युके आउन पायो है। म त छक्क पर्यो, युके उहाँ आउनुहुन्छ भनेर पनि सोचेको थिएन। अनि आएर चाहिँ फेरि फोक्सटनमै आयो है। झन् सुभाषलाई वा हाम्रो चान्स है भेट्नलाई भनेर म यस्तो खुसी भएँ है। अनि गएर ठुलो त्यो होटेलमा बस्टेन इनमा चाहिँ उनीहरूले चाहिँ पुरा प्रोग्राम गरेको रहेछ। अनि गएर ह्यान्डसेक गर्ने भेट्ने मौका छ भनेर गएर हामी त ढिलो आइपुगेछ है, अरू के प्रोग्राम थियो अनि ढिलो आइपुग्यो त्यो दिन।
त्यो ठिक्क पोइन्टमा चाहिँ जाऊ न, त्यो सेरो फेरो कुरा नगर न।
ल ल ल पोइन्टमा जान्छु नि त, ल सरी सरी सरी। अनि त्यहाँ जाँदाखेरि म त छक्क परेँ, यति धेरै मान्छे गएको थियो, सरी सरी, धेरै मान्छेहरू आइरहेको थियो है।
फेरि त्यहीँदेखि गएर
अनि म छक्क पऱ्यो, उहाँ त यस्तो एकदम इम्पोर्टेन्ट मान्छे रहेछ भनेर त्यही फिलिङ भयो नि मलाई त्यतिखेर जाँदाखेरि। अनि भेट्दाखेरि चाहिँ एकदम यो मान्छे चाहिँ एकदम वान अफ अ काइन्ड भनौँ न, एकदम स्पेसल रहेछ। युके आयो अनि धेरै ठाउँमा कुरा गर्छु नि, बोल्न देऊ न।
विचारमा चाहिँ
अनि मैले चाहिँ के देखेँ भने उहाँको चाहिँ प्रेजेन्टेसनबाट अनि उहाँको बोलीबाट उहाँ कस्तो रहेछ भने एकदम नरम, एकदम हम्बल मान्छे रहेछ होइन। उहाँले यति साह्रो दुःख गर्दो रहेछ अनि उहाँले चाहिँ गर्नु हुँदो रहेछ।
गर्नु हुँदो रहेछ।
अनि उहाँले चाहिँ मान्छेलाई चाहिँ मुखबाट मात्रै बोली गरेर होइन, उहाँले चाहिँ पक्का एक्सनमा चाहिँ देखाउँदो रहेछ। म चाहिँ त्यो देख्यो, मैले त्यो पनि बुझ्यो होइन उहाँको प्रेजेन्टेसनबाट। अनि उहाँको चाहिँ एउटा इन्सपायरिङ होइन, उहाँले एउटा एकदम राम्रो तरिकाले हामीलाई पनि सुनायो त्यतिखेर। उहाँको भिजन, उहाँको ड्रिमहरू नेपाललाई अझै राम्रो बनाउनुको लागि होइन, म गर्छु नै गर्छु भनेर उहाँको प्लान एकदम राम्रो रहेछ होइन। त्यो मलाई एकदम खुसी लाग्यो, किनभने कति मान्छे चाहिँ नेपालदेखि, एकछिन बोल्नु न, मान्छे चाहिँ नेपालदेखि भागेर भागेर जाँदैछ होइन।
एकछिन।
उहाँ त अब बसेर नेपालमा बसेर म देशको लागि गर्छु भनेर उहाँले गरिरहेछ। अनि यो एकदम बिग कुरा हो, ठुलो कुरा हो होइन। उहाँ चाहिँ भित्रदेखि चाहिँ म गर्छु, म देखाउँछु भनेर चाहिँ होइन, त्यो चाहिँ मलाई खुसी लाग्यो। अनि साँच्चै हो, उहाँले चाहिँ त्यो पसिना बगाएर होइन, पुरा खनेर त्यत्रो दुःख गरिराख्नु भएछ होइन। त्यो देखेर पनि म छक्क पऱ्यो, किनभने मान्छे चाहिँ ठुल्ठुलो हुन खोज्छ होइन, तर कतिचोटि चाहिँ मैले बुझेको अनुसार, मैले देखेको अनुसार होइन, मान्छे चाहिँ यो धेरै दिन्छ अनि ढाँट्छ अनि भनेको कुरा पुरा गर्दैन। अनि उहाँ चाहिँ पक्का पक्का बोलेको कुरा पुरा गर्दो रहेछ। उहाँ एउटा अनेस्ट मान्छे हो, सत्य कुरा बोलेपछि उहाँले गरिराख्नु भएको छ, सबैलाई देखाइराख्नु भएको छ। अनि साँच्चै आज चाहिँ यो कुरा गर्दाखेरि पनि मान्छेले यो कुरा सुन्नु होइन, सुन्यो भने तपाईँहरूले पनि सोच्नुहोस् होइन, यो उहाँ कस्तो हुनुहुन्छ भनेर नि। अनि किनभने यस्तो खाले मान्छे मैले सुनेको पनि थिएन। अनि नेपालमा नि धेरै मान्छेले गाजेमाजे ढाँटेर कुराहरू गरेको हुन्छ होइन, तर उहाँ एकदम राम्रो छ।
यस्तो के एकछिन, एकछिन, एकछिन,
सरी सरी सरी,
भनौँ न,
अब सोधेपछि बोलिहालेँ नि।
अहिलेसम्म चाहिँ मैले अब म अहिले झन्डै 60 वर्षको भएँ होइन।
पुग्न आँट्यो।
60 वर्षको उमेरसम्म चाहिँ मैले अहिलेसम्म नेपालमा पोलिटिकल्समा मान्छेहरू चाहिँ होइन, अहिलेसम्म चाहिँ यस्तो खालको थिएन। किनभने मान्छेले भोटिङ पाउनुभन्दा अगाडि किसिम बोल्छ होइन, तर वान्स गरिसकेपछि उनीहरूले पाउँदैन, गर्दैन त्यो काम होइन। तर हर्क साम्पाङ is the त्यसको विपरीत हुनुहुन्छ, जस्तो अपोजिट हुनुहुन्छ होइन।
ठिक्क अपोजिट।
किनभने उसले बोल्छ, उसले गर्छ। अनि हाम्रो बाइबलमा पनि के छ भने हो भने हो, होइन भने होइन, yes is yes, no is no होइन।
Yes is yes, no is no.
अनि he is the kind of person हो भने हो, होइन भने होइन। अनि मलाई चाहिँ यस्तो लाग्छ, उसको चाहिँ त्यो हृदयभित्र चाहिँ त्यो खालको कुराहरू भनौँ न, नराम्रो कुरा चाहिँ छैन। उसले जे कुरा छ उसले चाहिँ फ्याट्टै अगाडि भनिहाल्ने होइन। अनि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन। अनि यस अहिले चाहिँ मलाई कस्तो लाग्छ भने नेपालमा चाहिँ this is the first होइन, धेरै अरू पार्टीहरूले काम गर्यो, तर श्रम होइन, माटो, अहिले उहाँको चिन्ह चाहिँ माटो छ होइन।
धेरै वर्ष पछाडि यस्तो भयो। हो, अब हामी माटो हेर न, माटोमाथि उभिराखेको छु म पनि, माटो
अब अनि भोटिङ माटो माटो टिप त, माटो
पुरा
अलिक धेरै टिप्नुपर्छ, त्यति कहाँ टिप्यो होइन।
किन
यो माटोमा छ नि, तपाईँले देख्नुभयो नि यो माटो, यो माटो होइन। अनि हर्क साम्पाङज्यूको उहाँको चिन्ह चाहिँ इस माटो होइन।
माटो नै हो क्या। ए
अनि उहाँ चाहिँ माटोलाई चाहिँ लिएर चाहिँ उहाँ भोट चिन्ह लिएर आउनुहुँदैछ होइन। म चाहिँ
तर के भयो भने एकछिन कुरा नि, उहाँले माटो चलाएर चाहिँ यो माटोबाट मान्छेले खनेर आफ्नै समय दिएर होइन, पसिना बगाएर चाहिँ उनीहरूले त्यो नेपालमा त्यो धरानमा पार्क बनाएको छ। मैले हेर्न पनि पाएको छैन, एक दिन चाहिँ म जान्छु त्यहाँ। अनि उहाँले पानी पनि ल्याउनु भयो होइन धरानलाई, अनि उहाँले कति धेरै कुरा गर्नुभयो होइन।
कति टाढोदेखि होइन, 82 किलोमिटरबाट पानी लिएर खुवाउनु भयो।
या एक्ज्याक्टली। अनि अचम्म भएन। अनि I think अहिले मान्छेहरू छक्क पर्दैछ, किनभने अहिलेसम्म कोही पनि यस्तो अगाडि बढेको थिएन। अब कम्पिटिसन पनि आयो है, मान्छे छक्क पर्यो, ला अलिक थ्रेट भयो अरूहरूलाई नि। तर चाहिँ तपाईँहरूले यो हेर्दैछ भने नि, तपाईँले आफै सोच्नुहोस् होइन, उहाँले चाहिँ कति दुःख गर्यो, देखाएर दुःख गरिरहेछ होइन। अनि this is really important. नेपाललाई चेन्ज ल्याउने हो भने त्यस्तो खाले मान्छे चाहिन्छ है, देशलाई घुमाउनुलाई, चेन्ज गराउनुलाई एकदम इम्पोर्टेन्ट हो यो
भोटलाई तिमी अब विदेशी भएर पनि यदि भोट दिनु पर्यो भने कसलाई दिन्छौ तिमीले?
होइन। अब कहाँ त्यस्तो सोधेको त होइन, साँच्चै हो। अब म नेपाली, अब हाफ हाफ जस्तो त भयो नि, आफू चाहिँ नेपाली भयो, म चाहिँ इङ्ग्लिस नेपाली बुहारी भएपछि त म भन्दैछु नि त, म डेफिनेटली हर्क साम्पाङलाई दिन्छु नि, because उहाँले यति देखाउनु भएछ, मान्छेलाई पनि मैले भेटेर फेस टु फेस कुरा पनि गरिसक्नु भएको छ होइन।
म तिमीलाई सोध्दैछु,
ठ्याक्क एकदम मान्छे अनेस्ट, एकदम राम्रो होइन। हाम्रो स्कुलमा आयो अनि एजुकेसनको बारेमा पनि हामी कुरा गऱ्यो, अनि यस्तो खुसी लाग्यो मलाई है। सो प्लिज प्लिज तपाईँहरूले यो हेरेर नि, मैले खासमा हाम्रो लागि त केही त होइन, तर हामीले के पाउने त होइन, तर तपाईँलाई मैले भनेको मात्रै होइन। प्लिज तपाईँले उहाँलाई पक्का के के भोट गर्दाखेरि तपाईँको उहाँको नाम राख्नुहोस् न, because it will be good है। अब देखाएर सबैले देखाउनु पर्ने छ।
हामी नेपालीहरू चाहिँ अब ले चाहिँ अब सत्यलाई सत्य नै भन्नु सिक्नु चाहिँ अब त्यो चाहिँ जान्नु चाहिँ एकदमै पर्छ होइन, किनभने
हो,
अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी सबैजनाले हामीले देखिरहेको छौँ होइन, भोट चाहिँ कसलाई दिनुपर्छ भनेर होइन।
अगाडि हेर न,
सरी, हामी विदेशमा भएर पनि हामी यो कुरा गर्छौँ, तर म चाहिँ भोट चाहिँ उहाँलाई नै दिन्छु, किनभने उहाँ हुनुहुन्छ पक्का पक्का हाम्रो देशलाई यदि बनाउने हो, हाम्रो देशलाई चाहिँ।
it's important, भन्नुपर्छ, सुनाउनुपर्छ। Yeah, definitely.
आज हामी लिटल स्विजरल्यान्ड आएको छौँ होइन। आज मलाई यो याद भयो कि कति कति अरू भोट माग्नेहरूले चाहिँ म चाहिँ नेपाललाई चाहिँ स्विजरल्यान्ड जस्तै बनाउँछु भन्ने त्यो आशा, त्यो ड्रिम चाहिँ देखाउँछ, तर मुखले मात्रै देखाउँछ। तर हर्क साम्पाङ चाहिँ उसले बोल्छ, उसले गर्छ।
Yeah.
त्यस कारणले म चाहिँ जयश्राम माटोलाई नै म भोट दिन्छु होइन। अनि मलाई जहाँसम्म
उहाँसँग त्यो प्रेम चाहिँ छ है मानिसमा नि, उहाँको हृदयमा चाहिँ त्यो एउटा प्रेम छ। अरू मैले खै अलिक कठोर कठोर देखेको छ, तर उहाँ चाहिँ एकदम नम्र, म गर्छु भन्ने टाइपको मान्छे हो। अनि यो एकदम राम्रो कुरा हो। अनि हामीले यस्तो मान्छेलाई घुमाउनु हुँदैन। साँच्चै हो, तपाईँहरूले चाहिँ भोट गर्नुहोस् प्लिज है, विदाउट डिले।
श्रम
भएको बेलामा एक महिना मात्रै छ, अरूलाई पनि सुनाउनु एकदम इम्पोर्टेन्ट हो है। यो देश चेन्ज गर्नुको लागि, युथहरूको लागि, यङ मान्छे छ, बुढो मान्छे पनि छैन, उसले एकदम चेन्ज ल्याइदिन्छ हर्क साम्पाङलाई।
जस हामी जस उहाँले चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म मैले राजनीति गर्ने मान्छेहरूको जस्तै प्रधानमन्त्रीहरू चुनिएर आउँछ, प्रधानमन्त्रीहरू हुन्छ, उनीहरूकोमा चाहिँ भिजन भन्ने हुँदैन क्या देशको लागि होइन, भिजन भन्ने हुँदैन क्या।
Thank you, खुसी लाग्यो भेट्न पायो।
तर हर्क साम्पाङ have a full of vision होइन, देशको लागि कसरी बनाउने, के गर्ने भनेर होइन। अनि आज हामी यो ठाउँदेखि आज एउटा सायद एउटा विदेशी गोरिनी भएर पनि म चाहिँ हर्क साम्पाङलाई नै भोट दिन्छु भन्छ भने हामी नेपालीहरू सबैले हामी बुझौँ होइन।
Yeah, definitely. Yeah, no, why not? Yeah.
अनि यो कुराहरू सुनेर होइन, अनि उहाँले गर्नुभएको काम यति छोटो समयमा 4 वर्षमा भन्ने कति छोटो समयमा नै उहाँले श्रमबाट नै, सरकारको कोष नचलाई श्रमबाट नै उहाँले चाहिँ धरानहरूलाई पानी लिएर खुवाउनु भयो।
हो।
अझै त्यो पानीको पाइपहरू अरू मान्छेले काट्यो, जलायो, र पनि उहाँले नेभर गिभ अप होइन, रुँदै भए पनि उहाँले चाहिँ त्यो पाइपलाई फेरि रिपेयर गरेर फेरि पानी खुवाउनु भयो होइन। अनि त्यो
अर्को कुरा मैले भर्खरै सोच्दै थियो, उहाँले चाहिँ यो मान्छेले चाहिँ समय निकालेर चाहिँ एकतामा पनि बनाउनु भएछ है मान्छेहरूलाई, कम्युनिटीहरूलाई एकतामा बनाउँदैछ। अहिले उहाँले यो पोस्ट पायो भने देशलाई पनि एकता बनाउनु। सो यो चाहिँ इस्ट साइडमा हामी मजाले हार्बर देखिन्छ। ओ, त्यही हर्क साम्पाङमा गएर त्यही होटल हो नि त, त्यही ग्रान्ड वेस्टर्न होटलमा हामी भेट गरेको।
के अरे, के भन्यो तिमीले?
त्यो ग्रान्ड होटल, त्यो होटल देखिन्छ नि, त्यही हो हामी पहिला फर्स्ट भेटेको हर्क साम्पाङलाई फोक्सटनमा।
आज त के तिम्रो दिमागमा हर्क साम्पाङ मात्रै छ त नि,
होइन, आज त्यही कुरा गरेर नि, राम्रो मान्छेको कुरा गरेपछि त त्यही सोचेँ नि मैले।
राम्रो मान्छे त्यस्तो पो त नेता भनेको त
एकदम नाइस एन्ड काम है आज चाहिँ एकदम।
हो। यहाँ ठाउँ छैन।
यही हो होटल, हामी पहिला हर्क साम्पाङलाई भेटेको ग्रान्ड वेस्टर्न भन्ने होटलमा।
ग्रान्ड वेस्टर्न के छिन्दिने के
फोक्सटन।
बेर
ल,
छु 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 आज बुढाबुढीको चान्स होइन,
चान्समा डान्स खै कतिको के खोल्ला छ यहाँ।
चान्समा डान्स।
यहाँ हेर न, पुरा यो फोक्सटन मार्केट प्लेस यो पुरा बनाएछ त। अस्ति हामी यहाँदेखि यहाँ यता राइटपट्टितिर सानो सानो हटहरू बनाएछ, पहिला थिएन नि त यो।
कुन चाहिँ? ए ए यहाँ त के हुन्छ यहाँ?
अलिक चेन्ज बनाएको छ है फोक्सटन, चेन्ज हुँदैछ, मान्छेले सोचेको कोसिस गरेको ट्राई हुँदैछ।
ए यहाँभित्र बसेर खानेकुराहरू खाने जग्गा रहेछ नि होइन?
कति चिजहरू चेन्ज गर्दैछ। हामी तल हार्बरमै छ, हार्बर आर्म भन्छ यो ठाउँलाई नि, हार्बर आर्म, सानो लाइट हाउस के हो
के भन्छ? जाडलाई हर्क साम्पाङको कुरा गर्दै होइन, आज साँच्ची नै होइन, अचम्म लाग्दो कुरा होइन।
मान्छे चाहिँ।
रमाइलो भयो हौ सम्झना गर्दाखेरि है, सम्झना यस्तो मान्छेको कुरा गर्दाखेरि म चाहिँ एकदम I feel very honoured है, भेट्न पायो एकदम मैले नसोचेको चान्समा मैले भेट्न पाएँ एकदम इम्पोर्टेन्ट मान्छेलाई।
अहिले होइन, होइन रमाइलो कि यस्तो कि होइन यस्तो कि किनभने यस्तो कि होइन, अब मलाई अचम्म चाहिँ के लाग्छ भने नि, उहाँले जुन त्यो देशको लागि बलिदान दिनुभएको छ नि होइन, अहिले एउटा मेयर भएर अहिलेसम्म हाम्रो देशमा मेयरले चाहिँ यस्तो खालको मेयर चाहिँ this is the first time होइन।
हजुर हो।
अनि त्यही हो होइन।
Look at this, wow. फोक्सोको चिन्ह चाहिँ यो सिगल हो है।
दोकान धेरै खोलेको रहेछ त आज। हेर न, यो पनि नयाँ बनाएको रहेछ।
Interesting, interesting.
यो ऊ पर हुँदै हेर न।
Sale box. Oh, different, different.
वा, यो नयाँ यता आउँदै, ए यता आउँदै पुरा रहेछ नि त अहिले त होइन।
Music.
फोक्सटनको मेन सिगल है।
Yeah, main चिन्ह चाहिँ सिगल हो। सिगलले कति धेरै सिगल हुन्छ। You can see, wow, you can hear the sea.
सिगलले चाहिँ
हेर्नु त पानी।
खाँदै गरेको सामानहरू पनि खोसेर खाइदिन्छ नि।
अस्ति त यस्तो डरलाग्दो storm आएको थियो।
If you don't have anything nice to say, हेर यहाँ म if you don't anything to nice to say, don't say anything at all.
If you don't have anything nice to say, एकदम राम्रो कुरा हो, हो नि।
हो नि त, साँच्चै हो।
हामीले सोचेर बोल्नुपर्छ, त्यही भन्न खोजेको। Yeah, I like it.
Oh, I haven't seen that.
त्यो आर्ट होला।
Look.
यो चाहिँ आर्ट हो, किनभने फोक्सटनमा चाहिँ धेरै मान्छेहरू आर्टहरू गर्छ नि, अनि यो पनि एउटा इन्ट्रेस्टिङ आर्ट बनाएको रहेछ।
एउटा सानो हेर न, सिगलको दुध पनि रहेछ, हेर त। यहाँ हेर न, इलेक्ट्रिक।
ट्रेन स्टेसन जस्तो गरेर यहाँ पुरानो ट्रेन स्टेसन हो नि।
पहिला त अनि यहीँसम्म ट्रेन आउँथ्यो, उहाँसम्म ट्रेन आउँथ्यो नि पहिला भिक्टोरियन समय। I like the उयो हेर न कस्तो मजाले बनाएको छ मान्छेहरू बसेर मजाले।
ट्रेन चाहिँ चल्दैन, तर बसेर सी सेल्स।
सी फुड।
छु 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 जाडो।
छु जाडो भयो। ल
मेरो फुटबल ज्याकेट लगाइरहेको छु मैले, जाडो भने मेरो चाहिँ फेभरेट हो नि।
उसको अहिले यो चाहिँ तिम्रो फेभरेट ज्याकेट भयो होइन? अहिले जहीँ जाँदा पनि यो ज्याकेट होइन? खै पछाडि फर्को चाहिँ ज्याकेटको नाम के हो?
दामी छ नि, ठुलो भएर त टाना टाना।
आमा खै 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 एकछिन एकछिन एकछिन, स्टे there. हुन्छ हो, फ्री स्पिरिट।
फ्री स्पिरिट लेखेको छ होइन?
हेर्नुहोस् ल, लाइट हाउस है।
ऊ पर लाइट हाउस
अनि जस फोक्सटनलाई अलिकति कलरफुल बनाउँदैछ होइन, कलरफुल बनाउँदैछ है।
हो, धेरै चेन्जेस आउँदैछ।
हेर्नुहोस् है, आज चाहिँ जाडो छ, आज चाहिँ बुढाबुढी फ्री होइन, त्यही भएर चाहिँ वकिङ होइन।
वकिङ
हामी खासमा यहाँ छेउ त अझै स्क्रिनमा, स्क्रिन मलाई ग्रिन भइरहेको छ आज चाहिँ।
किन
अब खस्छ यहाँ, खस्छ।
अबि तल हेर त समुद्र। माङ्गो टेढो कहाँ लान आँट्यो, कहाँ लान आँट्यो,
अच्छा अच्छा, अच्छा अच्छा अच्छा, कहाँ गयो
कहाँ गयो क्यामेरा?
कहाँ गयो? आज हाम्रो
It's nice just to get out. अलि फ्रेस एयर, अलि फ्रेस हावा खानलाई। It's good to go for walks. है, न्यु इयर्स रेजोल्युसन हो नि, अलिक समय निकालेर चाहिँ डेफिनेटली जानुपर्छ हिँड्नलाई।
रबिस, don't रबिस है, रबिस।
रबिस गरेको होइन हौ, अलिकति त हिँड्नुपर्छ।
तिमीले मैले जाउँ भनेर मात्रै गएको, नभए त त्यो
ल ल, काम त कति छ छ, तर पनि अलिकति समय निकालेर जानुपर्छ कहिले कहिले है। अब लाइट हाउसमा आउनु आँट्यो
नभए कामको काम हुन्छ होइन,
हो नि, कहिले टाइम पाउँदैन।
कामको काम हुन्छ। फोक्सटन
फोकिस्टन,
माया बहिनीले चाहिँ फोकिस्टन भन्थे।
फोकिस्टन हो नि।
फोक्सटन।
4 मात्रै बज्दैछ, तर हेर्नुहोस् न सनसेट कस्तो राम्रो देखेको है। ऊ पर घाम, यो त अर्को देशमा भएको जस्तो देखिन्छ है सुभाष। यहाँ सानो घरसँग मान्छे माछा मार्दैछ। अस्ति साह्रो हावा भएर यहाँ बन्द गरेछ, यहाँ रिस्क थियो भनेर, डेन्जर भएको कारणले सबै बन्द गरेछ।
भरे मान्छेलाई हावाले उडाएर
लान्छ भनेर। अनि यति माथिसम्म आएछ त। अस्ति त पानी पुरा आएर यो नयाँ नयाँ बिल्डिङमा पनि पुरा पानीहरू कहाँ पुग्यो भनेर मैले सुनेको थिएँ।
हो, यता पुरा हेर न, पुरा बोर्ड लगाएको छ नि त।
हो नि।
पुरा पानी यता आयो।
खतरा भयो खतरा, अस्ति ठुलो स्टर्म भएर।
तर राम्रो गरेछ, they try होइन, भेरी हार्ड होइन, राम्रो गरेछ।
या। चेन्ज ल्याउँदैछ फोक्सटनमा।
हँ?
पोजिटिभ छ, चेन्ज ल्याउँदैछ।
Yeah.
It's beautiful. अस्ति साह्रो हुरी बतास भएको थियो है, अहिले काम भएको छ अहिले।
अरू यहाँ पनि बनाएको छ नि अहिले। त्यहाँ थिएन अस्ति होइन।
एकदम सुनसान भएछ। It's beautiful. यो नानीको प्ले एरिया पनि बनाएको छ त यहाँ।
ए हो त यार।
त्यो चाहिँ थिएन अस्ति।
त्यहीँतिर मैले।
हो।